नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। यदि तपाईले रातिमा युट्युब चलाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु युट्युबको एउटा यस्तो गोप्य सेटिङको बारेमा। युट्युबको यो गोप्य सेटिङ चाहिँ हर एक मोबाइल प्रयोगकर्ताको लागि धेरै नै उपयोगी रहेको छ। भन्नाले यदि तपाईले रातिमा युट्युबको भिडियोहरू हेर्नुहुन्छ भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइल फोनमा रहेको युट्युब भित्र यो गोप्य सेटिङलाई अवश्य नै अन गर्नुपर्ने हुन्छ। यदि तपाईले रातिमा युट्युब चलाउँदाखेरि युट्युबको यो गोप्य सेटिङलाई आफ्नो मोबाइलको युट्युब भित्र अन अथवा इनेबल गर्नु भएन भने भोलि बिहान तपाईको स्वास्थ्यमा धेरै ठुलो नकारात्मक असर पर्न सक्छ। भन्नाले जब तपाईले रातिमा युट्युबको कुनै पनि भिडियो हेर्नुहुन्छ त्यो अवस्थामा तपाईको मोबाइलको डिस्प्लेबाट धेरै नै खतरनाक ब्लू रे लाइट निस्किने गर्छ। त्यो ब्लू रे लाइटले चाहिँ तपाईको आँखा र तपाईको स्वास्थ्यमा धेरै नै हानि पुर्याउने गर्छ। र तपाईले रातिमा युट्युब चलाउँदाखेरि तपाईको मोबाइल स्क्रिनबाट निस्किरहेको त्यो खतरनाक ब्लू रे लाइट तपाईको आँखामा धेरै समयसम्म पर्यो भने त्यो अवस्थामा भोलि बिहान तपाईले आफ्नो आँखाको रोशनी पनि गुमाउन सक्नुहुन्छ त्यो ब्लू रे लाइटको कारणले गर्दा। तर साथीहरू अब चाहिँ तपाईहरूले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले रातिमा युट्युब चलाउँदाखेरि तपाईको मोबाइल स्क्रिनबाट निस्किने त्यो खतरनाक ब्लू रे लाइटलाई धेरै नै कम गर्न सक्नुहुन्छ र सँगसँगै आफ्नो आँखा र आफ्नो स्वास्थ्यलाई पनि जोगाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईहरूले पनि रातिमा युट्युब चलाउँदाखेरि आफ्नो मोबाइलको युट्युब भित्र यो गोप्य सेटिङलाई इनेबल गर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्, सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइल फोनको युट्युब भित्र त्यो गोप्य सेटिङलाई इनेबल गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई ओपन गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ युट्युब भनेर लेखेको छ। यदि साथीहरू तपाईहरूको मोबाइल फोनमा यहाँनिर युट्युब अपडेट देखाउँदैछ भने त्यो अवस्थामा तपाईले त्यो अपडेटको बटनमा टच गरेर आफ्नो मोबाइल फोनमा रहेको युट्युबलाई चाहिँ अपडेट गर्नुहोला। र साथीहरू अब आफ्नो मोबाइल फोनमा रहेको युट्युबलाई अपडेट गरिसकेपछि ओपन गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईको मोबाइल फोनमा रहेको युट्युब ओपन हुनेछ। त्यस्तै गरेर तपाईहरूले यहाँनिर माथिपट्टि एउटा मान्छेको आइकन देख्न सक्नुहुन्छ। यो मान्छेको आइकनमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ जेनरल भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ डार्क थिम भनेर लेखेको छ, त्यसको साइडमा एउटा बटन रहेको छ, यो बटनलाई एकचोटि टच गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा रहेको युट्युब चाहिँ डार्क भइसकेको छ। र साथीहरू यो डार्क युट्युब थिमले के गर्ने गर्छ भन्दाखेरि तपाईको मोबाइल फोनको स्क्रिनबाट निस्किने त्यो खतरनाक ब्लू रे लाइटलाई धेरै नै हदसम्म कम गर्ने काम गर्छ, जस कारणले गर्दा तपाईको आँखा र तपाईको स्वास्थ्यमा त्यति धेरै असर पर्दैन। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।